नमस्ते। अहिले हामी एउटा ठुलो द्वन्द्वको बीचबाट गुज्रिरहेका छौँ। वैश्विक रूपमा नयाँ युग र पुरानो युगका बीचमा ठुलो टकराव, निकै ठुलो, इतिहासमा सबैभन्दा ठुलो चाहिँ तपाईँको भिडन्त सुरु भएको छ। अब यो युगको लडाइँ भनेको त्यसभित्र समेटिने दृष्टिकोणहरू, चिन्तनहरू, विचारधाराहरू, मूल्य मान्यताहरू, व्यवस्था प्रणालीहरू र मानिसका जीवन पद्धतिहरू सबै चिज ओखर्छ युगले। पुरानो युग भन्नाले गएको 500 वर्ष यता विश्वमा प्रभुत्व जमाएको पश्चिमा युग हो र पश्चिमाहरूले जे जे चिज चाहिँ विकास गरे त्यसको आधिपत्य अथवा त्यसको वर्चस्वको चाहिँ समय हो यो। यसका विरुद्धमा अथवा यसलाई समाप्त पारेर अर्को अर्थमा यसको नव औपनिवेशिक दासत्व अथवा यसको गुलामीबाट मुक्त हुनुको निम्ति एउटा लडाइँ सुरु भएको छ। यद्यपि यसको भ्रूण झन्डै 25 वर्ष अगाडि मूर्त रूपमा देखा परेको हो, जब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको स्थापना भयो, त्यसपछि ब्रिक्स बन्यो, AIIB बन्यो, ब्रिक्स ब्याङ्क बन्यो। हुँदाहुँदा पश्चिमाहरूबाट मुक्त आफ्नै खालका चाहिँ मुद्रा प्रणालीहरू, आफ्नै खालका भुक्तानी प्रणालीहरू वा आफ्नै खालका व्यवस्था प्रणालीहरू सारा चिजको बहस चाहिँ आयो। अहिले संसार त्यो दिशातिर अगाडि बढिरहेको छ। मैले आज एउटा एकदमै नयाँ शीर्षक, अब यो जो नयाँ युग हो, यो युगमा दुई खालका टकराव हुने सङ्केतहरू अगाडि बढिसकेका छन्। एउटा चाहिँ पुरानो युग र नयाँ युगका बीचको लडाइँ र दोस्रो जो नयाँ युग हामीले भनिरहेका छौँ त्यहाँभित्र दुई प्रवृत्तिहरूको लडाइँ अगाडि बढ्ने सङ्केत देखा परिसकेको छ। यसलाई हामीले आजैदेखि अलिकति गहिरेली बुझ्न आवश्यक चाहिँ देखिन्छ। जस्तो यो हामीले के देख्छौँ भन्छ भने, जस्तो यो पश्चिमा जो मैले युग भएँ, मूलत यो युरोपमा सुरु भएको 16औं 17औं शताब्दी 18औं शताब्दीसम्म चलेको जो बौद्धिक आन्दोलन थियो, त्यो आन्दोलनले जति पनि दर्शन, दृष्टिकोण र विचारहरूको विकास गर्यो, त्यसमा आधारित रहेको समग्र व्यवस्था प्रणालीलाई पश्चिमा युग अथवा चाहिँ यो 500 वर्ष यताको युग भनिन्छ। त्यसले दर्शन दियो, त्यसले राजनीतिक विचारधारा दियो, त्यसले चाहिँ आर्थिक विचारधारा दियो, त्यसले सांस्कृतिक विचारधारा दियो, त्यसले समाजशास्त्र दियो, त्यसले नीतिशास्त्र दियो, त्यसले विज्ञानको क्षेत्रमा पनि धेरै विकास गर्यो आदि इत्यादि। र यो लगभग चाहिँ 500 वर्षसम्म आउँदाखेरि यसले संसारलाई जसरी बर्बाद पार्यो, बिस्तारै बिस्तारै त्यसमा ठुलो विकृति पनि आयो। त्यो 500 वर्ष अगाडि सुरु भएको जो बौद्धिक आन्दोलन थियो त्यसका केही मान्यताहरूमा विकृति पनि आयो। यद्यपि शब्दहरू तिनै राखिए, तिनै शब्दहरूमाथि टेकिए, तर त्यसको रूपमा धेरै ठुलो परिवर्तन आयो। जस्तो त्यो बौद्धिक आन्दोलनको एउटा मुख्य नारा थियो व्यक्ति स्वतन्त्रता। त्यो व्यक्ति स्वतन्त्रतालाई अहिलेको नवोदारवादले व्यक्ति स्वच्छन्दताका रूपमा अगाडि बढायो अथवा व्यक्तिगत अराजकताको रूपमा अगाडि बढायो, कर्तव्यलाई मार्यो। जबकि त्यो बेलाको व्यक्ति स्वतन्त्रता क्याथोलिक चर्चहरूको जो निरङ्कुशता थियो अथवा जो दासत्व प्रणाली उनले थोपरेका थिए, त्यसबाट मान्छेलाई मुक्त गर्ने मान्यतामा आधारित थियो। तर शब्द थियो व्यक्ति स्वतन्त्रता, ऊ बेला पनि यो बेला पनि। त्यस्तै चाहिँ कारणवाद अर्को एउटा मुख्य मुद्दा थियो त्यो बेला। कुनै पनि चिजको औचित्य साबित गर्नुको निम्ति कारण प्रस्तुत गर्नुपर्छ अथवा कारणबाट त्यसलाई पुष्टि गर्नुपर्छ। त्यो अनुमानमा अथवा मनमा लागेको भरमा चाहिँ कुनै पनि चिजलाई थोपर्न पाइँदैन भन्ने एउटा त्यो बौद्धिक आन्दोलनको मुद्दा थियो। त्यो कारणवाद अहिले उपभोक्तावाद अथवा चाहिँ तपाईँको यो एउटा भोगवाद भन्छौँ नि हामीले, यो दिशातिर गयो र नीति नैतिकता सारा चिजलाई मार्यो। स्वरूपमा धेरै परिवर्तन आएको छ, मान्यताहरूमा परिवर्तन आएको छ। तब नवोदारवादसम्म आउँदा, त्यो बौद्धिक आन्दोलन नवोदारवादसम्म आउँदा यो धेरै विकृत भइसकेको छ। यसले संसारलाई ध्वस्तै बनायो, स्वाहा बनायो। र त्यो जसले यो विकास गरे, यो विचारको जो विकास गरे, तिनी देशको मान्छे पनि यसबाट अछुतो रहन चाहिँ तपाईँको सकेनन्। यसका विरुद्धमा अर्को लडाइँ एउटा सुरु भयो। जस्तो मैले भने नि, यसको भ्रूण मैले भने सुरुमा चाहिँ आर्थिक मोर्चातिर हात हाले। जस्तो पश्चिमाहरूको जो आर्थिक चाहिँ तपाईँको दासत्व छ अथवा उनको जो एकाधिकार छ, जो पकड छ सम्पत्तिमाथि, यसबाट मुक्त हुन र आफ्ना स्रोत साधन आफै प्रयोग गरेर आफै सम्पन्न बन्नको निम्ति जस्तो ब्रिक्स बन्यो अथवा साङ्घाई कोअपरेसन अर्गनाइजेसन बन्यो, त्यसपछि AIIB बन्यो, अनि चाहिँ ब्रिक्स बैङ्क बन्यो र रुसीहरूले यस्ता धेरै फोरम चलाए जो अहिले पनि वर्षेनी धेरै थरीका फोरमहरू, आर्थिक फोरमहरू, सुरक्षा फोरमहरू चल्छन्। युरेसियाका चाहिँ तपाईँको मुद्दाहरू उठे, सिङ्गो आधा युरोप र चाहिँ तपाईँको पूर्वी युरोप र चाहिँ एसिया एउटै क्षेत्र हो भन्ने खालका मान्यताहरू उठे, डी-डलराइजेसनका कुराहरू उठे अथवा डी-वेस्टर्नाइजेसनका कुराहरू उठे। त्यसपछि चीनले सैद्धान्तिक रूपमै विश्वलाई एउटा सूत्रमा बाँध्ने गरी नयाँ नयाँ चाहिँ तपाईँको अवधारणा पत्र सार्वजनिक गर्यो। जस्तो global security initiative, global development initiative, global civilization initiative, माने सभ्यता, सुरक्षा र विकास जस्ता क्षेत्रमा चीनले एउटा अवधारणा सार्वजनिक गर्यो संसारभरि बहसको निम्ति। सार्वजनिक मात्रै गरेन कि त्यससँग सम्बन्धित धेरै कार्यक्रमहरूको आयोजना पनि गर्यो। जस्तो एसियाली देशहरूका सभ्यताहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि चीनले गर्यो। बिचमा कोरोनाको कारणले रोकिएको थियो, चीनले त्यो कार्यक्रमलाई अगाडि बढाएको छ। अब यो जो प्रयास हो नि एक खालको पश्चिमाहरूको यो दासत्वबाट मुक्त हुने जो प्रयास हो, युक्रेन द्वन्द्वपछि त्यो मूर्त रूपमा ध्रुवीकरणको दिशातिर गयो, ठोस ध्रुवीकरणतिर गयो। अनि यसले केही नयाँ मुद्दाहरू सतहमा ल्यायो, साह्रै ठुलो चर्को बहसको रूपमा। यद्यपि ती मुद्दा पहिले पनि उठेका थिए, जस्तो बहुध्रुवीयता, एक ध्रुवीयताका विरुद्धमा बहुध्रुवीयता, अथवा अमेरिकन ध्रुव, अमेरिकनको चाहिँ तपाईँको बोलवाला भएको, अमेरिकनको स्वेच्छाचारिता भएको जो एक ध्रुव थियो त्यसका विरुद्ध, त्यसका विकल्पमा बहुध्रुवीयता, गैर पश्चिमाकरण, जस्तो आफ्नो सप्लाई चेन, जस्तो यिनीहरू पश्चिमाहरू जति सङ्कटमा फस्दै गए, यिनको कुरूपता जति चाहिँ उदाङ्गो हुँदै गयो, यिनले चाहिँ दमन, प्रतिबन्ध र निषेधका हतियार प्रयोग गर्दै गए। जस्तो कसैमाथि प्रतिबन्ध लाउने, कसैमाथि नाकाबन्द लाउने, कसैमाथि चाहिँ तपाईँको कलर रिभोल्युसनको नाममा सडक छाप विद्रोह गराउने, कतै चाहिँ सैन्य कु गराउने, धेरै खेलहरू खेले। अब अनि चाहिँ तपाईँको यसको सामना गर्नको निम्ति जस्तो आफ्ना सप्लाई चेन बन्न थाले, जस्तो BRI एउटा परियोजना तयार भयो, चीनले अगाडि बढायो 13देखि। अब त्यसपछि जस्तो रुसले एउटा विशाल उत्तर दक्षिण करिडोर भन्ने बनाएको छ, रुसदेखि लिएर तपाईँको इन्डियासम्म जोड्ने, इरान हुँदै इन्डियासम्म जोड्ने एउटा करिडोर बनाएको छ। अब BRI सामुद्रिक चाहिँ रुटहरू छन् अब अथवा जमिनी रुटहरू छन्, होइन, झन्डै झन्डै दुवै मिलाएर 8, 9, 10 वटाको सङ्ख्यामा तिनले रुटहरू बनाएका छन्। अब त्यस्तै गरेर आफ्ना चाहिँ फाइनेन्सियल वित्तीय प्रणालीहरू बने, जस्तो उनीहरूले स्विफ्ट मार्फत जो रुसीहरूलाई कारोबार गर्न प्रतिबन्ध लगाए युक्रेन द्वन्द्वपछि, त्यसको विकल्पमा चाहिँ वित्तीय अथवा भुक्तानी प्रणालीहरू खोजिए, अन्तर ब्याङ्किङ कारोबार गर्ने चाहिँ प्रणालीहरू खोजिए, स्थापित गरिए, आफ्नो बन्यो। गैर डलरीकरणको बाटोमा दुनियाँ गयो, अब सबैले आफ्नो मुद्रामा व्यापार गर्न थाल्यो। त्यसपछि स्रोतहरूको उपयोग आफैले गर्ने भन्ने एउटा मान्यता स्थापित भयो। जस्तो अफ्रिका जाग्यो, अफ्रिका उठ्यो, सधैँभरि हामीलाई लुटे, तर हामी दरिद्रभन्दा माथि कहिले पनि उठेनौँ, उठ्न हामीले दिएन। यसबाट मुक्त हुनुको निम्ति हामीसँग भएको स्रोत साधन हामीले नै प्रयोग गर्नुपर्छ। उनले अरूसँग लगानी भित्र्याए, जस्तो BRI जोडिए, चीनको लगानी ल्याए, रुसको लगानी ल्याए, तर आफ्नो देशको स्रोत साधन आफै उपयोग गरे। त्यसपछि व्यवस्था प्रणालीका मुद्दाहरू उठे, होइन, जस्तो आफ्नो व्यवस्था प्रणाली, किन भन्छ भने संसारका सबै समाजहरू विशिष्ट छन्, सबैको आफ्नो पहिचान छ। किन फरक भूगोल, फरक प्राकृतिक वातावरण, फरक चाहिँ तपाईँको स्रोत साधनको बिचमा अब समाजहरू बसेका छन्। तर जुन समाजहरू जहाँ बसेका छन् उनीहरूको त्यो समाज, त्यो परिस्थितिको विशेषता अनुसार आफ्नै खालको एउटा सिस्टमको विकास भएको हुन्छ। तर पश्चिमाहरूले मूल्यमा आधारित व्यवस्थाभन्दा आफ्ना मूल्यहरू, आफ्ना नीतिहरू, आफ्ना चाहिँ तपाईँको आकाङ्क्षा र इच्छाहरू लादे। जस्तो प्रजातन्त्रको नाममा, मानव अधिकारको नाममा, व्यक्ति स्वतन्त्रताको नाममा, नारी स्वतन्त्रताको नाममा, सबैका परम्परागत मूल्य मान्यता र संरचनाहरूलाई भत्काउनको निम्ति, सिद्ध्याउनको निम्ति उनले आफ्नो दासत्व लादे। त्यसलाई रुल बेस्ड वर्ल्ड अर्डर भने। यसका विरुद्धमा लडाइँ सुरु भयो र अहिले आफ्नो व्यवस्था प्रणालीको मुद्दा उठ्यो। संसारभरि यही बहस बसिरहेको छ। अब यो बहसको दौरानमा मैले आज यहाँहरूको अगाडि उठाउन खोजेको विषय के हो भन्छ भने, अहिलेको ध्रुवीकरण पुरानो युगका विरुद्धमा जो नयाँ युग अगाडि बढिरहेको छ र झन्नै झन्नै त्यो एउटा आकारमा आइसकेको छ। यसको मुख्य मुद्दा भनेको राष्ट्रिय सांस्कृतिक सत्ताहरूको स्थापना अथवा आफ्नो चाहिँ सभ्यता, आफ्नो संस्कृति र आफ्नो परम्परा अनुसारका व्यवस्था प्रणालीहरू, राष्ट्रहरू अथवा सबै खालको बन्धन, सबै खालको दबाब र सबै खालको गुलामीबाट मुक्त मूलत सभ्यता र संस्कृति र परम्पराका मूल्यहरूमा आधारित सांस्कृतिक राष्ट्र निर्माणको मुद्दा नै अहिलेको मूल मुद्दा हो, मूल लडाइँ हो। अहिले यो पुरानो दुनियाँसँग, पुरानो विश्वसँग यसलाई बहुध्रुवीयता भनिएको छ। यद्यपि त्यो ध्रुव भन्ने कुरा आर्थिक कोणबाट पनि बनेको हुन्छ, जस्तो कतिपय आर्थिक सङ्गठन छन् यहाँ दुनियाँमा, कतिपय भौगोलिक सङ्गठन छन्, जस्तो एउटै भूगोलमा रहनेहरूको एउटा सङ्गठन बनेको छ, कतिपय राजनीतिक सङ्गठन बनेको छ हैन, जस्तो राजनीतिक मान्यताका आधारमा एउटा चाहिँ क्षेत्रीय स्तरका गठबन्धनहरू बनेका छन् र ध्रुवीयताका विभिन्न स्वरूप छन्। तर यसको मूल चाहिँ तपाईँको सांस्कृतिक विविधता नै हो। सभ्यता र संस्कृति स्थायी पहिचान हुन्, स्थायी ध्रुवहरू हुन्, तिनी कहिले पनि मेटिँदैनन्। बाँकी चाहिँ यसको पेरिफेरी भन्न सकिन्छ। जस्तो राजनीतिक ध्रुव, क्षेत्रीय स्तरका जो ध्रुव छन् नि, जस्तो आसियान भन्छन्, त्यो एक खालको राजनीतिक स्वरूप पनि हो र अहिले त्यो विशेष गरिकन आर्थिक क्षेत्रीय सङ्गठनको रूपमा त्यसले काम गरिरहेको छ। त्यस्तै गरेर साङ्घाई कोअपरेसन अर्गनाइजेसन त्यो राजनीतिक ध्रुव पनि हो, त्यो सुरक्षा ध्रुव पनि हो। जस्तो ब्रिक्स पनि सुरुमा आर्थिक चाहिँ एउटा ध्रुवको रूपमा विकास भयो, बिस्तारै बिस्तारै त्यसले चाहिँ एउटा विश्वको चाहिँ छाताको रूपमा काम गर्न सुरु गरेको छ, त्यो दिशातिर अगाडि बढ्न खोजिरहेको छ। त्यसकारणले जो हामी बहुध्रुवीयता भनिरहेका छौँ अहिले, एक ध्रुवका विरुद्ध अथवा अमेरिकन अथवा युरो अमेरिकन मोनोपोलीका विरुद्ध जब जो बहुध्रुवीयता भनिरहेका छौँ, त्यो बहुध्रुवीयताको आधारभूत तत्त्व भनेको सभ्यता, संस्कृति र त्यो क्षेत्रका आफ्ना परम्परा नै हुन्। यो आधारमा ध्रुवको कुरा अगाडि आइरहेको छ। बाँकी यसका पूरक हुन्, सहयोगी हुन्, जस्तो आर्थिक ध्रुव, राजनीतिक ध्रुव अथवा चाहिँ भौगोलिक भूबनावटका आधारमा ध्रुव अथवा सुरक्षा ध्रुवहरू, धेरै खालका ध्रुवहरू छन्, यिनीहरू मूल होइनन्। अब यहाँनिर एउटा विचित्रको स्थिति अहिले के देखिन्छ भन्छ भने, हामीले जो अमेरिकामा कुरो गरिरहेछौँ नि ट्रम्पको, उनी पनि नवोदारवादको विरुद्धमा लागिरहेका छन्। मैले त त्यसलाई नवोदारवादको बाई प्रोडक्ट भन्छु, त्यो नवोदारवादको ठ्याक्कै विरोधी होइन। ट्रम्पको जो विचार छ त्यो नवउदारवादको बाई प्रोडक्ट अथवा चाहिँ त्यसको उपउत्पादन होइन। अब एउटा चाहिँ नवउदारवादले जे काम गर्न खोज्यो होइन, त्यसभित्रको विकृतिको रूपमा जन्मेको अर्को चाहिँ तपाईँको नतिजा हो ट्रम्पको विचारधारा। अब त्यसले पनि परम्परावादकै कुरा गरेको छ, त्यसले पनि चाहिँ मूल्य मान्यताकै कुरा गरेको छ, जस्तो एलजिबिटिक्यू माथि प्रतिबन्ध लगाउने अथवा चाहिँ तपाईँको डिइआई कार्यक्रमहरू बन्द गर्ने, यिनी साम्प्रदायिक, लैङ्गिक, अब एउटा चाहिँ दुर्भावना फैलाउने खालका कार्यक्रमहरू सबै बन्द गर्ने थुप्रै कामहरू गरेको छ, गरिरहेको छ। तर त्यसको कोण फरक छ। मैले आज यो भिडियो यहीँ केन्द्रित गर्दैछु। हामीले भन्ने गरेको बहुध्रुवीयता अथवा चाहिँ हामीले भन्ने गरेको परम्परा मूल्य र ट्रम्पले भन्ने गरेको परम्परा र मूल्यको बिचमा अन्तर के छ र यो दुईटा प्रवृत्ति दुवै नवोदारवाद विरोधी देखिन्छन्। एउटा रूपमा विरोधी छ, अर्को सारमै विरोधी छ। तर हुँदाहुँदै पनि यिनी दुईटाले विपरीत दिशा समात्ने सङ्केत देखा परेको छ, जो स्वाभाविक पनि छ। हामी जो बहुध्रुवीयता भन्छौँ अथवा राष्ट्रिय सांस्कृतिक सत्ताहरूको जो उत्थानको कुरा गर्छौँ, ट्रम्पहरूले पनि त्यही भनिरहेका छन्। तर उनीहरूको र हामीले भन्ने गरेको अन्तर के हो, मैले आज यसै बारेमा यो भिडियो बनाएको छु। यहाँ जानुभन्दा अगाडि म अलिकति यो संस्कृतिको विषयमा यहाँहरूलाई केही कुरो राख्न चाहन्छु।
जस्तो हामी कहाँ संस्कृतिबारेको बुझाइ अत्यन्तै कुरूप, विद्रूप र विनाशकारी छ। किन संस्कृति हामीले जस्तो यो शिक्षा प्रणाली र नेपालमा जो विचारधाराहरू आयात भए, जो चाहिँ युरोपमा विकास भएका थिए, काङ्ग्रेसका, यहाँका स्वघोषित वामपन्थीहरूका अथवा राप्रपाहरूका, मधेसवादीहरूका, जे भनौँ नाम जेसुकै देऊन् अथवा शब्दमा त्यसलाई जतिसुकै जसरी अभिव्यक्त गरून्, यिनी सबै विचारको विकास युरोपमा भएको हो, नेपालमा होइन, या त युरोप या त अमेरिका। त्यसकारणले अब यो विचारसँग सम्बन्धित जति पनि शब्दहरू छन् तिनको भाष्य पनि, अब तिनको अर्थ र व्याख्या पनि उनीहरूले गरे, हामीले गरे होइन। त्यसकारणले संस्कृतिलाई यहाँ कसरी बुझाइयो, विशेष गरेर यो कथित कम्युनिस्ट आन्दोलनको एउटा कुरूप चरित्र, घिनलाग्दो तस्बिर हामीले के देख्यौँ त भन्छ भने, संस्कृति भनेको कुरीति हो, रूढिवादी सोच हो, पिछडिएको चाहिँ तपाईँको प्रवृत्ति हो, यसलाई छिछि र दूर दूर गर्नुपर्छ, यसलाई दुत्कार्नुपर्छ भनेर चाहिँ सिकाइयो र त्यसलाई कहाँ जोडियो, पूजापाठ कर्मकाण्डमा लगेर जोडियो। संस्कृति भनेको त्यही हो। तर संस्कृति त्यो होइन। संस्कृति भनेको मान्छेको जीवन पद्धति हो। जस्तो संस्कृतिभित्र शासन प्रणाली पनि आउँछ, संस्कृतिभित्र उत्पादन प्रणाली पनि आउँछ, संस्कृतिभित्र सामाजिक प्रणाली पनि आउँछ, संस्कृतिभित्र सामाजिक सम्बन्ध अथवा मान्छेका परम्परा, मूल्य, मान्यता, संस्कार जति चिज छन् नि हामी जति देख्छौँ, आँखाले देखिरहेका छौँ, सबै चाहिँ आउँछन्। र मैले यसलाई मोटामोटी बुझ्नुको निम्ति संस्कृतिका चारवटा आयाम हुन्छन् भन्ने मलाई लाग्छ मूल रूपमा। अरू पनि हुन्छन् होइन, तर मूल रूपमा हामीले चारवटा चाहिँ कोणबाट चारवटा एउटा वर्गीकरण गर्दा चारवटा संस्कृति भन्ने हामीले बुझ्नुपर्छ। ती चारवटा संस्कृतिको समष्टि नै संस्कृति हो। जस्तो एउटा आत्मिक संस्कृति हुन्छ मान्छेको, जस्तो ध्यान भयो, योग भयो, अथवा चाहिँ तपाईँको प्राणायाम भयो, चिन्तन भयो, जस्तो पुरानो साहित्यमा चाहिँ तपस्या भन्थे आदि इत्यादि, जो मान्छेको आत्मिक पाटोसँग सम्बन्धित छ अथवा जो मान्छेको मनको शुद्धता अथवा मस्तिष्कको शुद्धताको एउटा प्रक्रियासँग सम्बन्धित छ, त्यो एउटा संस्कृति छ दुनियाँमा, त्यो एउटा परम्परा छ। चिन्तन गर्ने परम्परा, ध्यान गर्ने परम्परा, योग गर्ने परम्परा, अथवा चाहिँ तपाईँको माने मानसिक रूपमा चाहिँ आफूलाई एउटा सतमार्गमा लैजाने एउटा परम्परा छ, त्यो हो आत्मिक संस्कृति। अर्को एउटा छ भौतिक संस्कृति। जस्तो हामीले आँखाले जे देख्छौँ, जो मान्छेले निर्माण गर्यो भौतिक रूपमा, जस्तो घरहरू छन्, यत्र उत्पादनका औजारहरू छन्, विभिन्न उपकरणहरू छन्, जहाजहरू छन्, मिसाइलहरू छन्, देखि लिएर अहिले एआईसम्म हामी आइपुगेका छौँ, कम्प्युटर र चाहिँ एआईसम्म आइपुगेका छौँ। यिनी जति चिज देख्छौँ वास्तव बाहिर हामी, यी भौतिक संस्कृतिका हिस्साहरू हुन्। अब तेस्रो हुन्छ अर्को सामाजिक संस्कृति। सामाजिक संस्कृति भनेको जस्तो मान्छेका आफ्ना संस्कार हुन्छन्, परम्पराहरू हुन्छन्, चाडबाड हुन्छन्, रीतिथिति हुन्छन् होइन आदि इत्यादि, जो हामी मनाउँछौँ। कुनै चाडबाडको रूपमा मनाउँछौँ, कुनै मेला जात्राको रूपमा मनाउँछौँ, कुनै चाहिँ तपाईँको व्यक्तिगत संस्कारका रूपमा, जन्मदेखि मृत्युसम्म व्यक्तिगत संस्कारका रूपमा हामी मनाउँछौँ। यिनीहरू सामाजिक संस्कृतिका हिस्साहरू हुन्। अब त्यसपछि अब यो सबैको जो सामाजिक अथवा नैतिक संस्कृति होइन, जस्तो यिनी सबैसँग समाज र परम्परासँग जोडिएका यिनी सबैको जो समष्टि हो, योग हो, कुल हो, त्यसलाई संस्कृति भनेको हो। र संस्कृतिको अर्थ नै सम प्लस कृति भनिन्छ, राम्रो कृति। मानिसका निम्ति मानिसले आफ्नो निम्ति जुन एउटा राम्रो रचना गर्यो कुनै चिजको, या परम्पराका रूपमा गर्यो, या संस्कारका रूपमा गर्यो, या चाहिँ औजारहरूको उत्पादनका रूपमा गर्यो, या चाहिँ चिन्तन र ध्यानका रूपमा गर्यो, मानिसलाई राम्रो हुने कुराको जो रचना गर्यो त्यो कृति नै संस्कृति हो। संस्कृतिको ठोस अर्थ त्यही हो। मैले भने नि यहाँभित्र सबै आउँछ, उत्पादन पनि संस्कृति हो होइन, एउटा उत्पादन संस्कृति, शासन प्रणाली पनि, जस्तो हामी पोलिटिकल कल्चर भन्छौँ यहाँ पढ्दाखेरि राजनीतिमा एउटा कल्चर, पोलिटिकल कल्चरको कुरा आउँछ। कल्चर भनेको एउटा प्रणाली हो, जस्तो रक्त सञ्चारमा एउटा प्रणाली हुन्छ, शरीर जाँदाखेरि ब्लड कल्चर गर्ने भन्छौँ, त्यो रगतको प्रणाली कसरी चलिरहेको छ त्यो जाँच्ने हो। त्यसकारणले कल्चर भनेको प्रणाली हो।
मान्छेको जीवन पद्धति हो, प्रणाली हो। यो चाहिँ तपाईँको कुरीति होइन। हामीलाई अत्यन्तै गलत र साह्रै तल्लो स्तरको भाषामा यसलाई चाहिँ बुझाउन खोजियो। अब यो संस्कृतिको टकराव, जस्तो मैले भने नि, एकातिर सांस्कृतिक राष्ट्रहरू अथवा राष्ट्रिय सांस्कृतिक सत्ताहरू निर्माण गर्ने एउटा लडाइँ सुरु भएको छ। यसैलाई बहुध्रुवीयता भनेको छ। जस्तो नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको परम्परा र यहाँका मूल्यहरू अनुसार हाम्रो यहाँको व्यवस्था प्रणाली संसारको भन्दा फरक हुन्छ, अरू देशको भन्दा फरक हुन्छ र हुनुपर्छ। अहिले लडाइँ त्यही हो, जस्तो रुसीहरूले उठाएको मुद्दा त्यही हो, चिनियाहरूले उठाएको मुद्दा त्यही हो, हामीले उठाएको मुद्दा पनि त्यही हो। यद्यपि यो कुरा हामीले वर्षौँदेखि उठाइरहेछौँ, हामी आफ्नोपनमा जाने हो, आफ्नो मौलिकताको खोजीमा हामी जाने हो। तर यो जो राष्ट्रिय सांस्कृतिक जो सत्ता भन्छु नि मैले, यो दुईटा चाहिँ तपाईँको कोणबाट अगाडि बढ्न खोजिरहेको छ। जस्तो ट्रम्पको अर्को कोण हो। ट्रम्पको कुन कोण हो भन्छ भने उनीहरू पनि आफ्ना परम्परा र संस्कृतिकै कुरा गरिरहेका छन्। नवोदारवादसँगको लडाइँमा हाम्रो पहिचान मारे, हाम्रा मूल्य मारे, हाम्रा मान्यता मारे नै भनिरहेका छन्। तर उनीहरूको त्यहीसँग जोडिएको अर्को नारा छ अमेरिका फर्स्ट। तपाईँ हामीले सुनेका छौँ अमेरिका फर्स्ट। उनीहरू अमेरिकालाई फर्स्ट बनाउन चाहन्छन्, संसारमा एक नम्बर बनाउन चाहन्छन्। र त्यो अमेरिका फर्स्ट भन्ने नारामा उनले के गरिरहेका छन्, जस्तो ग्रिनल्यान्ड हामी किन्छौँ, क्यानाडा हामी कब्जा गर्छौँ, पनामा कब्जा गर्छौँ। ट्रम्पले त यतिसम्म भने कि विश्वका ठुला कम्पनीहरू आएर अमेरिकाबाट उत्पादन सुरु गर, जसले अमेरिकामा आएर उत्पादन सुरु गर्दैन तिनको सामानमाथि मैले कर बढाइदिन्छु, उनले धम्क्याइरहेका छन्। त्यसकारणले ट्रम्पिजम जो भन्छौँ हामी, ट्रम्पको चाहिँ तपाईँको संस्कृति अथवा उनले पनि आफ्नो मूल्यको कुरा गरिरहेका छन्, त्यो साम्राज्यवादी मूल्य हो, त्यो एङ्ग्लो सेक्सन मूल्य हो, त्यो हामीले भनेको जस्तो होइन। यद्यपि त्यो हो, त्यो परम्परामा आधारित छ, उनले परम्पराकै कुरा गरेका छन्। एङ्ग्लो सेक्सन त्यो परम्परा भनेको एङ्ग्लो सेक्सन परम्पराको उनले कुरा गरिरहेका छन्। त्यसकारणले यो नवोदारवादसँगको लडाइँमा जो परम्परावादी जो एउटा लडाइँ छ अथवा परम्परागत मूल्यमा आधारित आफ्नोपनमा आधारित मूल्य छ, यो एउटा साम्राज्यवादी दिशाबाट अगाडि बढ्न खोजिरहेको छ, जस्तो ट्रम्पको। अर्को चाहिँ साम्राज्यवादबाट सदाको निम्ति मुक्त होइन, जस्तो हामी भनिरहेका छौँ। हामी के भनिरहेका छौँ भन्छ भने यहाँ कसैको वर्चस्व हुँदैन। जस्तो पश्चिमी दुनियाँको अन्त्य अथवा चाहिँ 500 वर्ष यताको पश्चिमी युगको अन्त्य भनेको त्यो रुसी प्रभुत्वमा जाने होइन। हामी त्यो रुसीहरूले पनि त्यो भनेको छैनन् र हामी त्यो कुरा पनि स्वीकार गर्दैनौँ। हामीले भनेको के हो भन्छ भने यहाँ कसैको प्रभुत्व हुँदैन, सबैको सहअस्तित्व हुन्छ। नेपाल आफ्नै खालको सभ्यता र संस्कृति परम्परा भएको देश हो, रुस आफ्नै खालको छ, चीन आफ्नै खालको छ, इन्डिया आफ्नै खालको छ र यो नै तिनीहरूको पहिचान हो। त्यसकारणले यिनीहरू सबै स्वतन्त्र छन्, कोही कसैको मातहतमा छैनन्, कोही कसैको नियन्त्रणमा छैनन्। त्यसकारणले यो लडाइँलाई बहुध्रुवीयता भनेको हो। ट्रम्पको चाहिँ बहुध्रुवीयता होइन, त्यही अमेरिकन ध्रुवको कुरा हो। नवउदारवादसँग उनको आफ्नो एङ्ग्लो सेक्सन परम्पराको लडाइँ हो, तर त्यो बहुध्रुवीयताको अर्थमा होइन, अथवा कोही कसैको अन्डरमा रहनुपर्छ भन्ने के अरे रहनुहुन्न भन्ने होइन। मैले भने नि उनले धम्काइरहेछन् आफू बलियो बन्न, अमेरिकालाई बलियो बनाउन वा अमेरिका भनेको एङ्ग्लो सेक्सन, उनको अर्थमा एङ्ग्लो सेक्सन समूहलाई बलियो बनाउनुको निम्ति उनले कसैलाई गाभ्ने, कसैलाई मिलाउने, कसैका सेना पठाएर कब्जा गर्ने धम्की दिइरहेका छन्। धम्की मात्र होइन, उनले कस्तो अपराधिक भाषा बोले अस्ति, त्यो गाजालाई क्लिन गर्ने माने त्यहाँ फिलिस्तिनीहरू एकजना पनि बस्न नदिने, उनले राष्ट्रपतिको शपथ ग्रहण गरेपछि त्यो बोलिरहेका छन्। उनी मानवता विरोधी स्वरूपमा उनी प्रकट भइरहेका छन्, उनी आतताई स्वरूपमा प्रकट भइरहेका छन्। त्यसकारणले उनको परम्परावाद साम्राज्यवादी परम्परा हो, त्यो चाहिँ एङ्ग्लो सेक्सन परम्परा हो, त्यसको अन्डरमा दुनियाँ आउनुपर्छ भन्ने उनको कुरा छ। बाँकी दुनियाँको जो बहुध्रुवीयताको लडाइँ हो त्यसको आशय त्यो होइन। साम्राज्यवादी संस्कृति, साम्राज्यवादी राष्ट्र संस्कृतिका नाममा कुनै एउटा साम्राज्यवादी राष्ट्र फेरि निर्माण गर्ने त्यो चाहिँ तपाईँको लडाइँ होइन। तर अब एउटा नयाँ विशेषता हामीले अगाडि झेल्ने एउटा के हो हामीले बुझ्नुपर्ने भन्छ भने हामी नवउदारवादको जुवाबाट त अब मुक्त हुँदैछौँ। झन्डै झन्डै त्यो जुवा खुकुलो भइसकेको छ, धेरै खुकुलो भइसकेको छ र त्यो अब कसिने बाटोमा पनि छैन, त्यो सम्भावना पनि छैन। त्यो जगैदेखि जीर्ण भइसकेको छ, हल्लिसकेको छ। एक दिन त्यो ढल्छ, पूर्ण रूपमा ढल्छ। ढलिसकेपछि सांस्कृतिक मूल्यका नाममा अर्को लडाइँ दुनियाँमा सुरु हुँदैछ। त्यो भनेको एकातिर पश्चिमा प्रभुत्वको सांस्कृतिक साम्राज्यवाद, अर्कोतिर त्यसका विरुद्धमा राष्ट्रिय सांस्कृतिक स्वायत्तता अथवा सांस्कृतिक रूपमा स्वतन्त्र राष्ट्रहरू अथवा सांस्कृतिक जगमा बन्ने स्वतन्त्र राष्ट्रहरू जो बहुध्रुवीयतामा आधारित हुन्छन्, जसको लगाम बाहिरको अरू शक्तिका हातमा हुँदैन। त्यसकारणले अब मैले एउटा युग मैले भन्छु भने राजनीतिक जस्तो कुनै पनि चिजलाई व्याख्या गर्ने एउटा कोण थियो हिजो, त्यो थियो राजनीतिक कोण। राजनीतिक कोण के थियो भन्छ भने त्यो पश्चिमा साहित्यले गरेको व्याख्या अनुसार राजनीति अथवा पोलिटिक्स, उनको भाषाको पोलिटिक्स त्यो पावरको लडाइँसँग सम्बन्धित कुरा हो, उनीहरू त्यो भन्छन् होइन। त्यहाँ पावर छ, अरू केही पनि छैन। र त्यो राजनीति जस्तो राजनीति जहाँ पनि सर्वोपरि हुन्छ, किन राज्य चलाउने राजनीतिले हो, त्यसकारणले राजनीति सर्वोपरि हुन्छ। अब त्यो हिजोसम्म आजका दिनसम्मको राजनीतिले के भन्यो, पावरलाई केन्द्रमा राख्यो, शक्तिलाई केन्द्रमा राख्यो र त्यसका निम्ति सङ्घर्ष गर्ने, लड्ने कुरालाई एउटा विधिका रूपमा चाहिँ स्थापित गर्यो अथवा आत्मसात गर्यो। र त्यो चाहिँ मूल सिद्धान्तबाट हर चिजलाई हेरियो अथवा एउटा राजनीतिक आँखाबाट हर चिजको व्याख्या गर्यो। जस्तो राजनीतिक अर्थशास्त्र, राजनीतिक समाजशास्त्र, राजनीति चाहिँ तपाईँको संस्कृति, राजनीतिक नैतिकता आदि इत्यादि धेरै विधाहरू जो पश्चिममा विकास भए नि, सबैतिर राजनीति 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 भन्ने जोडियो। त्यो किन जोडियो भन्छ भने सबैले राजनीतिलाई प्रभावित पारेको छ। राजनीति मुख्य चालक तत्त्व हो, जसको मूल सिद्धान्त शक्ति हो र त्यसलाई प्राप्त गर्ने विधि भनेको द्वन्द्व हो, स्पर्धा हो, निषेध हो। तर अब त्यो चाहिँ एउटा दृष्टिकोणबाट दुनियाँ मुक्त हुँदैछ। अब चाहिँ के हुँदैछ भन्छ भने राजनीतिक अवधारणाको अन्त र हर चिजलाई, हर मुद्दालाई हेर्ने सांस्कृतिक अवधारणाको उदय। अब यो दिशातिर दुनियाँ जाँदैछ। यो महत्त्वपूर्ण परिवर्तन हो। अब भोलिको दुनियाँको निम्ति यो महत्त्वपूर्ण परिवर्तन हो। भोलिको दुनियाँमा अब के हुँदैछ भन्छ भने कुनै पनि चिज, चाहे त्यो विश्वको कुनै पनि भूराजनीतिक मुद्दा होस्, चाहे आफ्नो देशभित्रको कुनै पनि मुद्दा होस्, घटना होस्, जसरी हिजो त्यसलाई राजनीतिक अवधारणाबाट हेरिन्थ्यो, त्यसै गरी अब त्यसलाई सांस्कृतिक अवधारणाबाट हेर्ने एउटा प्रवृत्तिको विकास भइरहेछ। त्यसकारणले दुईटा आधारभूत चाहिँ परिवर्तन अब हुँदैछन्। एउटा मैले भने एउटा हेराइ राजनीतिक दायराबाट बाहिर गएर हर चिजलाई सांस्कृतिक दायराभित्रबाट हेर्ने, सांस्कृतिक कोणबाट हेर्ने, अथवा त्यो भनेको आफ्नो देशको मौलिकता, आफ्नो देशको परम्परा, आफ्ना देशका मूल्य मान्यता अनुसार विश्वको भूराजनीति पनि हेर्ने र आफ्नो देशको मामिला पनि हेर्ने, एउटा यो एप्रोचको विकास हुँदैछ अब दुनियाँमा। र दोस्रो मैले जस्तो पहिले भने जस्तो यहाँभित्र पनि एउटा साम्राज्यवाद र एउटा बहुध्रुवीयतावाद, यो दुईटा चाहिँ तपाईँको लडाइँ अगाडि बढिरहेको छ। ट्रम्पको नेतृत्वमा युरोपमा यस्ता धेरै प्रवृत्तिहरू छन्, जस्तो जर्मनीमा, फ्रान्समा, इटालीमा जस्तो ट्रम्पले जे बोलिरहेका छन् त्यो प्रवृत्ति युरोपमा पनि निकै तीव्र रूपमा विकास भइरहेको छ र त्यो भोलि चाहिँ तपाईँको साम्राज्यवादी स्वरूपमा त्यो प्रकट हुन्छ र अर्को त्यसको विरुद्धमा लड्ने एउटा शक्तिको रूपमा प्रकट हुन्छ। यो टकराउ केही चरण जान्छ। तर मलाई के लाग्छ भन्छ भने बहुध्रुवीयताको पक्षमा जो जनमत छ अहिले विश्वभरि, त्यसले देखाउँछ जसरी नवउदारवाद अमेरिका र युरोप केन्द्रित अथवा उनको लगाममा रहेको नवउदारवादले आफ्ना सबै शक्ति प्रयोग गर्नुका, सबै हत्कण्डा प्रयोग गर्नुका बावजुद पनि केही गर्न सकेन, ऊ ढल्दै गयो, कमजोर हुँदै गयो, त्यसको विरुद्ध लड्नेहरू एकदमै व्यवस्थित ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्दै गए। त्यसै गरी भोलि पनि परम्परावादको नाममा जो दुईटा चाहिँ धारा विकास हुँदैछ, त्यो पनि त्यही नवोदारवादी क्षेत्रको एउटा धारा हो, युरोप र अमेरिकन जो धारा हो। अब नवोदारवादले सकेन, विश्वलाई कन्ट्रोल गर्न सकेन भने अब त्यो युरोप र अमेरिका केन्द्रित जो परम्परावाद हो अथवा जो सांस्कृतिक मूल्य हो अथवा उनको वर्चस्वको दुनियाँको जो कल्पना हो, त्यो दिशातिर उनीहरू सफल हुने सम्भावना छैन। सफल हुने सम्भावना हुन्थ्यो भने त्यो नवोदारवाद नै हुन्थ्यो। अहिलेको अमेरिकन नेतृत्व, हिजोसम्मको नेतृत्व, युरोपको नेतृत्व सफल हुन्थ्यो। किन यसको जमाना गइसकेको छ, साम्राज्यवादको जमाना गइसकेको छ। त्यो शक्तिको हिसाबले मात्रै कमजोर भएर गएको होइन कि त्यो सिद्धान्तमै त्यो ढलिसकेको छ, मूल्य मान्यतामै ढलेको छ, दृष्टिकोणमै ढलेको छ, मान्छेका हेर्ने नजरहरू सबै बदलिएका छन्। त्यसकारणले ट्रम्पको जो हुङ्कार देखिन्छ, अहङ्कार हुङ्कार, त्यो चाहिँ धेरै अगाडि बढ्न सक्ने सम्भावना छैन। होला उनको हुङ्कारले जति अर्थ र महत्त्व राख्छ त्यो त्यही पश्चिमी वृत्तभित्रकै नवोदारवादी कित्तासँगको लडाइँमा त्यस्तै अर्थ राख्छ, महत्त्व राख्छ र विश्वभरि जो नवोदारवादको प्रभाव थियो त्यसलाई कमजोर बनाउने अर्थमा चाहिँ महत्त्व राख्छ। तर जो बहुध्रुवीयताको चाहिँ तपाईँको ब्यानरमा जुन अर्को एउटा नयाँ युगको लडाइँ अगाडि बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्ने र फेरि अमेरिकाको मुठीमा ल्याउने दिशातिर अब ट्रम्प सफल हुने मैले कुनै पनि सम्भावना देख्दिनँ। त्यसकारण हामी भोलि अब जो टकराउ सुरु हुँदैछ नि, एक खालले मूल्यको टकराउ, अब राजनीतिक टकराउ होइन, मैले पहिले भने अब मूल्यको टकराउ, त्यो पनि सांस्कृतिक मूल्यहरूको टकराउ। यो टकराउमा युरोप र अमेरिकाका प्रवृत्तिहरू एकातिर, बाँकी जसलाई वैश्विक दक्षिण भन्छौँ हामी, ग्लोबल साउथ भन्छौँ, ती प्रवृत्ति अर्कोतिर, यो दुई फ्याक भएर केही समय दुनियाँ अगाडि बढ्छ र यो राजनीतिक अवधारणा केन्द्रित जो विचारधारा हो यो चाहिँ अब सदाको निम्ति अन्त हुने चाहिँ तपाईँको लक्षण देखा परेको छ। मलाई लाग्छ यो सदाको निम्ति अन्त्य पनि हुन्छ। हामीले यस विषयमा अलिकति ध्यान दिएर यो बहसलाई अगाडि बढाउने कोसिस गरौँ। हस्त।